तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आज बिहानीको दैनिक वचन अध्ययनको लागि आज मसँग पढ्नुहोस् फिलिप्पी 2:15। कि तिमीहरू निर्दोष र सोझो हो, टेढ़ा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू जस्तै चम्कन्छौ। आउनुहोस् आजको बिहानीमा हामी परमेश्वरले हामीलाई जो संसारका ज्योतिहरू हुन चुन्नु भएको छ, हामी ज्योतिहरूका केही विशेषताहरूलाई हेरौँ। हामी केही कुरो नदेखिएको बेला त्यसलाई प्रकट गर्न बत्तीको प्रयोग गर्छौँ। एउटा विश्वासी मानिस आफ्नो जीवनमा यति चम्किलो हुनुपर्छ कि कुनै पनि व्यक्ति सुसमाचार नजानिकन एक हप्ता पनि उसँग बस्न नसकेको होस्। उसको वार्तालाप यस्तो हुनुपर्छ कि उसको बारेमा भएका सबैले उहाँ को हुनुहुन्छ र कसको सेवा गर्नुहुन्छ भनेर स्पष्ट रूपमा बुझ्नुपर्छ र उहाँको दैनिक कार्यहरूमा प्रतिबिम्बित प्रभु येशूको छवि उनीहरूले देख्नुपर्छ। अनि बत्ती मार्गदर्शनको लागि राखिएका हुन्छ। हामी हाम्रो वरिपरि जो अन्धकारमा छन् तिनीहरूलाई मद्दत गर्नको निम्ति हामी बत्ती बन्नुपर्छ। हामीले उनीहरूलाई जीवनको वचन समात्न दिनुपर्छ। हामीले पापीहरूलाई मुक्तिदातातर्फ डोर्याउनुपर्छ र थाकेकाहरूलाई ईश्वरीय त्यो विश्राम स्थानको ठाउँ देखाउनुपर्छ। मानिसहरू कहिलेकाहीँ आफ्नो बाइबल पढ्छन् र त्यसलाई बुझ्नको लागि असफल हुन्छन्। परमेश्वरको वचनको अर्थ, मुक्तिको मार्ग र ईश्वरीय जीवनको बारेमा सोधपुछ गर्नलाई निर्देशन दिन फिलिप जस्तै हामी पनि तयार हुनुपर्छ। त्यसको लागि हामीले आफै बसेर समय निकालेर वचन सिक्नुपर्छ ताकि हामी अरूलाई बत्ती बन्न सकौँ, मार्गदर्शन देखाउन सकौँ। त्यसै कारणले भजन संहितामा पनि लेखिएको छ, तपाईँको वचन मेरो पाउको लागि दीपक र मेरो मार्गको लागि उज्यालो हो। अनि अर्को कुरो हामी हेर्ने हो भने बत्तीहरू चेतावनीको लागि पनि प्रयोग गरिन्छ। हाम्रा चट्टानहरूमा एउटा लाइट हाउस बनाउने इच्छा हामी राखौँ। विश्वासीलाई थाहा हुनुपर्छ कि संसारमा जताततै धेरै झुठा बत्तीहरू देखाइएका छन् र त्यसैले सही प्रकाश धेरै आवश्यक छ। ठुलो महासागरमा जब एउटा जहाज आफ्नो बाटो खोजिरहेको हुन्छ, यो एउटा लाइट हाउस नै हो, एउटा बत्तीको एउटा ठुलो टावर नै हो जसले तिनीहरूलाई बाटो देखाएर किनारतर्फ पुग्नलाई मद्दत गर्छ। यदि कुनै पनि व्यक्तिले मजाकको तौरमा यदि उसले बत्तीलाई गलत रूपमा देखाउँछ भने त्यो व्यक्ति, त्यो जहाजका मानिसहरू हराउन सक्छन्। त्यसै कारणले एउटा विश्वासीको रूपमा हामीले बत्ती चेतावनी, हामीले चेतावनीको रूपमा अरूको जीवनमा काम गर्नुपर्छ। शैतानका दूतहरू आज जताततै छन् र अधर्मीहरूलाई आनन्दको नाममा पाप गर्न प्रलोभन दिन्छन्। तिनीहरूले गलत ज्योति फहराउँछन्। हरेक खतरनाक चट्टानमा साँचो ज्योति राख्ने जिम्मेवारी हाम्रो हो। हरेक पापलाई औँल्याउने र यसले कतातर्फ लैजान्छ भनी बताउने जिम्मेवारी तपाईँको र मेरो हो, ताकि हामी सबै मानिसहरूको रगतबाट मुक्त हुन सकौँ, संसारमा ज्योति जस्तै हामी चम्कन सकौँ। अनि अर्को हामी देख्छौँ भने बत्तीले धेरै हर्षित प्रभाव पनि पार्छ, एउटा खुसीको माहौल बनाउँछ। त्यस्तै गरी विश्वासीहरू पनि हुन्छन्। एउटा विश्वासीले आफ्नो होठमा दयालु वचनहरू र हृदयमा सहानुभूतिको सान्त्वना दिने हुनुपर्छ, जसले उसले जहाँ जान्छ घामको किरण बनेर र आफ्नो वरिपरि खुसी फैलाउनुपर्छ। आजको बिहानीमा हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। प्रभुले मलाई संसारको ज्योति भनेर चुन्नुभएको छ, तर के मेरो जीवनबाट मेरो वरिपरिका अन्धकारमा रहेका मेरा भाइ बहिनीहरू, मेरा पडोसीहरू, के तिनीहरू मबाट त्यो ज्योति देख्न सकेका छन्? तपाईँको पडोसी झै झगडामा यताउता कुराकानीमा लाग्छ, के तपाईँ पनि त्यसमै लाग्नुहुन्छ? आजको बिहानी हामी आफैलाई जाँचौँ र प्रभुको वचन अनुसार जिउने हामी सङ्कल्प गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हामी पनि जो अन्धकारमा थियौँ, तपाईँले आफ्नो अनुग्रहद्वारा हामीलाई ज्योतिको सन्तान बनाउनु भएको छ। यी दिनहरूमा जब तपाईँ ज्योति हुनुहुन्छ, हामीलाई पनि प्रभु त्यो ज्योतिका गुणहरू प्रकट गर्न कृपा गर्नुहोस्। प्रभु हाम्रो सहायता गर्नुहोस् ताकि हाम्रो जीवनद्वारा सबै आदर र महिमा तपाईँकै नाउँलाई मिलेको होस्। हामीलाई यस्तो जीवन बिताउने, यस्तो समर्पणमा आउन दिनुहोस् कि हामी मानिसहरूले हामीलाई देखेर प्रभु तपाईँको महिमा गर्न सकेका हुन्। हामी घट्दै जाउँ, तपाईँ हामीमा बढ्दै जानुहोस्। प्रभु सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै प्रार्थना बिन्तीलाई हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।